र फ्रेन्ड्स, अहिले चाहिँ म मौरीलाई फिड गराउने काम गर्दैछु। यहाँनिर चाहिँ के गरेको छु भन्दाखेरि मैले एउटा बोतलमा, स्टिङको बोतलमा चाहिँ मुनिपट्टि कटन लगाएर चिनीको घोला चाहिँ मौरीलाई दिँदैछु हो। र यो चाहिँ के को लागि भन्दाखेरि चाहिँ अहिले यो टाइममा चाहिँ एकदमै मौरीलाई चाहिँ केही पनि खानु पाउँदैन। यो उसमा चाहिँ एकदमै पोलेन त पाइहाल्छ, तर हनी भन्ने कुरा, नेक्टर भन्ने कुरा चाहिँ मौरीले कहीँबाट पनि पाउँदैन। त्यसको कारणले गर्दाखेरि चाहिँ मौरीलाई यसरी समय समयमा फिड गराउनु पनि जरुरत छ, किनभने मौरी पनि त बाँच्नु पऱ्यो, खाएर मात्रै बाँच्ने कुरा आउँछ होइन। त्यही कारणले गर्दाखेरि चाहिँ मौरीलाई चाहिँ यो बचाउने काम हो। यो चाहिँ कुनै पनि पछि जुन चाहिँ हनीमा त पुरा चिनी खुवाएर हनी बनाउँदो रहेछ भन्ने खालके कुराहरू पनि मिसकन्सेप्सनहरू पुरा हुन्छ है यसले, यो कारणले गर्दाखेरि। तर त्यस्तो होइन। यो चाहिँ खालि 10-15 दिनसम्मको लागि मात्रै चाहिँ हामीले यसरी के अरे फिडिङ गर्नुपर्छ मौरीलाई बचाउनुको लागि। मेरो भर्खरै मौरी भागेको थियो यहाँबाट चाहिँ, यही हाइभबाट चाहिँ भागेको थियो। किन भन्दाखेरि चाहिँ मेरोमा त्यही हो कमी चाहिँ के थियो भन्दाखेरि मौरीलाई खाने केही पनि थिएन, त्यसको कारणले गर्दाखेरि चाहिँ भागेको थियो। तर अहिले चाहिँ अब मैले मौरीलाई अब नजिकै भएको कारणले गर्दाखेरि चाहिँ मैले फेरि वापस लिएर आउनु सकेँ हो। र अहिले चाहिँ यसरी म मौरीलाई फिड गराउँदैछु। र अब यो 10 दिनहरूसम्म चाहिँ हुन्छ, त्यहाँदेखि उता चाहिँ मौरीलाई फिड गरिबस्नु पर्दैन, किन भन्दाखेरि त्यहाँदेखि उता चाहिँ नेक्टरहरू, फुलहरू पर्याप्त पर्याप्त हुन्छ है। त्यसले गर्दाखेरि चाहिँ नेक्टरहरू मौरीले पाइबस्छ र नेक्टरबाटै हनी बनिने हो। र जुन चाहिँ बादमा हनी बनिन्छ त्यो एकदमै प्योर हनी बनिन्छ, कुनै पनि त्यसमा मिलावट हुँदैन, कुनै पनि यो चिनीहरू भन्ने कुरा त्यसमा केही पनि हुँदैन। मौरीले अहिले नै खाइसकेको हुन्छ जति पनि चिनीहरू हुन्छ। र बादमा चाहिँ एकदम फुलहरूकै जुन चाहिँ नेक्टर हुन्छ त्योबाट नै हनीहरू बनिन्छ। र जुन जुलाईको टाइममा चाहिँ हनी निस्किने टाइम हो। र यो अहिले फेब्रुअरी, मार्च महिना, अप्रेल चल्दैछ। र अप्रेलतिर चाहिँ अहिले हामीले अलिकति यो यस्तो अहिले फिडिङ गर्नुपर्दैछ अप्रेलको 10 दिनसम्म, त्यहाँदेखि उता त भइहाल्छ। त्यसपछि चाहिँ एकदम प्योर हनी बनिन्छ बादमा। ल, यही थियो आजको भिडियो।